ओम नमः शिवाय, हर हर महादेव। भगवान शंकरजीको कृपा अनि अनुकम्पाले सबैजना स्वस्थ व्यस्त अनि आनन्दित रहनुहोला, यही नै कामना गर्दै चैत्रको महिना कालपुरुषको नवौं अनि एउटा धार्मिक राशि जुन धनु राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि हरेक क्षेत्रहरू विद्यादेखि लिएर शिक्षासम्म, ज्ञानदेखि लिएर विदेशसम्मका क्षेत्र अनि मार्गहरू कस्तो प्रकारको रहिरहनेछ त? तपाईको विद्यामा चमत्कार, शिक्षामा चमत्कार, सुख आनन्द र तपाईको पराक्रम, बुद्धि, विवेक जस्ता हरेक क्षेत्रहरूमा कस्तो प्रभाव रहिरहनेछ? अथवा सूर्यनारायणले पूर्व राशि कुम्भलाई छोडेर मीन राशिमा प्रवेश गर्दैछन् जुन चैत्रको 1 गते र चैत्रको 1 गते पश्चात करिब करिब 29 देखि 31 दिनसम्मको समय अवधिभित्र उच्च सफलताहरूका मार्गहरू पनि तपाईले सफलताको फल पनि तपाईले भोग्न सक्नुहुनेछ। किनकि चतुर्ग्रही योग बनिरहेको छ। केहीले अशुभ योग बनाए तापनि शुभ ग्रहहरूको युति सम्बन्ध अनि दृष्टि सम्बन्ध भएको कारणले गर्दा तपाईको जीवनहरूमा तपाईले मारेको आशमा पनि, तपाईले मारेको निराश पनि नैराश्यमा परिणत नभएर आशमा परिणत हुनेछ अथवा सुक्न लागेको बिरुवा पनि पुनः हरियो भएर आउनेछ। भन्नुको मतलब तपाईले प्राप्त गर्न नसकेका हरेक असफलताहरूलाई पनि सफलतामा बदल्न सक्नुहुनेछ भन्ने जस्ता आदि विविध विषयवस्तुहरू। किनकि हाम्रो जीवन प्राप्ति भइसकेपछि सुख पनि आवश्यक पर्दछ, दुःख पनि आवश्यक पर्ने गर्दछ, भाग्य पनि हाम्रो हुनु आवश्यक रहन्छ र आय क्षेत्र पनि मजबुत हुन आवश्यक रहने गर्दछ, व्यय क्षेत्र पनि हुन अत्यन्त आवश्यक रहने गर्दछ। हो त्यस्तै प्रकारले तपाईको जीवनहरूमा प्राप्ति गर्ने हरेक प्रकारका शुभ अनि अशुभ घटना परिघटनाहरूलाई कुन क्षेत्र, धन क्षेत्र, विद्या क्षेत्र, शिक्षा क्षेत्र अथवा मान सम्मान क्षेत्रहरू, स्त्री सुखको क्षेत्रहरू, कुन कस्तो क्षेत्रहरूमा तपाईलाई उन्नति र सफलता प्राप्ति गर्दछ म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो भिडियो, यो प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै म अब ढिला नगरेर धनु राशि विशेष प्रस्तुतितिर म अगाडि बढ्दैछु। सबैभन्दा पहिले धनु राशिलाई बुझ्ने गरौँ। धनु राशि भनेको गन्दै जाँदाखेरि नवम राशि, नवम भाव भनेको एउटा यस्तो भाव हो जुन भाव बिना अथवा जुन भावको स्थान जसलाई धर्मले व्यक्तिलाई ठुलो पनि बनाउने गर्दछ, सानो पनि बनाउने गर्दछ, परिचित पनि बनाउने गर्दछ। हो एउटा धार्मिक व्यक्तित्व लिएर अगाडि बढिरहेको, धर्मको ध्वजलाई अगाडि बढाउनको लागि हरेक सङ्घर्षसँगै जनयुद्ध गरेर अगाडि बढिरहेको र साथसाथै अब्जसी रूपमा पनि विशेष गरेर लिइने गर्दछ धनु राशि भएका व्यक्तिहरू। धनु राशि किनकि आफूले गल्ती गर्दैन र गल्ती नगरेको कसैले भन्दछ भने कहिल्यै पनि सहन सक्दैन र क्रान्ति लिएर एउटा अगाडि बढिरहेको व्यक्तिको रूपमा पनि, राशिको रूपमा पनि धनु राशिलाई लिइने गर्दछ। र धनु राशि भएका व्यक्तिहरू धनको क्षेत्रहरूमा, विद्याको क्षेत्रहरूमा एकदम भने सक्रिय रहने गर्दछन्। धन यिनीहरूसँग अथाह हुन्छ, यिनीहरूसँग अथाह ज्ञानले पनि परिपूर्ण हुन्छन्। यिनीहरूमा अलौकिक शक्ति अथवा देवताको पारदर्शी शक्तिले परिपूर्णता यिनीहरूको जीवनमा सदैव बनिरहन्छ। सधैँ फुलिरहेको फूल जस्तै गरेर सधैँ आनन्द अनि खुसी प्राप्त गरिरहने यो वृश्चिक राशि अथवा धनु राशि भएका व्यक्तिहरूको के कस्तो रहेको छ त म अब विशेषमा त्यो प्रस्तुतितिर म तपाईलाई डोर्याएर म अगाडि बढाउँदछु। धनु राशि भएका महानुभावहरूको लागि सुख भावमा परिभ्रमण गरेका सूर्यनारायणले हरेक क्षेत्रहरूमा सुख त देलान्, आनन्द त देलान्, मातृ सुख त देलान्, गाडी वाहनको सुख त प्रदान अवश्यमेव गर्नेछन्। तर भनेपछि जुन मान नाश र रोग भया रोग क्षेत्रहरूलाई एकदम बढाउनेछन्। तपाईलाई सुख दिन्छन्, सुख नदिने भन्ने कुराहरू होइन, मातृ सुखहरू प्राप्ति गर्छन्, प्राप्ति नहुने भन्ने कुराहरू होइन, अथवा गाडी वाहनको सुखहरू तपाईको जीवनहरूमा प्रदान गर्दछन् सूर्यनारायणले, तर पनि तपाईलाई रोगी बनाउने गर्दछन्। अथवा यो महिनाको भरि तपाईलाई अलिकति स्वास्थ्यहरूमा केही बाधा अड्चन, स्वास्थ्यहरूमा पीडा, अलिकति शरीरलाई पनि अलिकति आलस्यतातिर पनि बदलिनेछ अथवा केही रोगहरूको प्रकोप पनि तपाईको जीवनहरूमा अवश्यमेव यो महिनाभरिको समयको यो कालखण्डमा तपाईले अवश्यमेव प्रदान भइरहनेछ मित्रवर्गहरू। किनकि हाम्रो शरीर अस्वस्थ हुन लाग्दा के धेरै समय लाग्छ भन्ने कुरा कदापि पनि रहँदैन र केही सूक्ष्म समयमा पनि हाम्रो शरीरलाई धेरै बाधा, धेरै पीडा प्रदान गरिरहेको हुने गर्दछ। र धनु राशि भएका महानुभावहरूको लागि पनि मान नाश रोग भया भन्ने फल रहेको छ। सम्मानित व्यक्तिहरू, सम्मानित पदहरूमा भएका व्यक्तिहरूले विशेष गरेर विचार पुर्याउनु पर्ने गर्दछ अथवा पदच्युत हुने, मानहानि हुने, सम्मानहानि हुने जस्ता विविध कुराहरू पनि तपाईको जीवनहरूमा घटित रहन सक्छन्। त्यसैले मैले सावधानी हुनको लागि पनि विशेष अनि आग्रह मैले गरिरहेको छु जुन धनु राशि भएका व्यक्तिलाई।
र पराक्रम भावमा शनि ग्रहको इन्ट्री अथवा पराक्रम भावमा शनि ग्रह गएर बसेका छन्। शनि ग्रहले व्यक्तिलाई पराक्रमी बनाउने गर्दछन्, ऊर्जाशील बनाउने गर्दछन्। कार्य सफलता गर्नको लागि अथवा कार्यलाई परिपूर्णता प्राप्ति गर्नको लागि, त्यो पूर्ण गर्नको लागि त्यो भरिपूर्ण ऊर्जाले भरिपूर्ण पनि उसको शरीरहरूमा प्रदान गरिरहनेछन् मित्रवर्गहरू। र तेस्रो भाव भातृ हो। भातृ सुखहरू प्राप्ति गर्ने, जग्गा जमिनहरूको कारोबारहरूलाई गरिरहेका व्यक्तिलाई अत्यन्त लाभ प्रदान गर्ने। र तेस्रो भाव भनेको एउटा व्यक्तित्वको हो, एउटा बोलीको स्थान हो र बोलीलाई पनि सही ठाउँहरूमा प्रयोग गर्न सक्ने, बुद्धि विवेक अनि विचारलाई प्रयोग गरेर अगाडि बढिरहने व्यक्तिहरूको लागि अत्यन्त राम्रो अनि गौरव प्राप्ति गर्न सक्ने, मान सम्मानहरू प्राप्ति गर्ने योगको रूपमा पनि धनु राशि भएका व्यक्तिहरूलाई भने चैत्रको महिना आगमन भइरहेको छ अथवा शनिदेवले प्रदान गरिरहेका छन्। पराक्रमलाई उच्च प्रदान गरिरहेनेछन्। उच्च मनोबल भएका, उच्च साहस भएका व्यक्तिहरू रहिरहने गर्दछन्। हरेक क्षेत्रहरूमा अग्रपंक्तिमा पुग्ने व्यक्तिको रूपमा पनि धनु राशि भएका व्यक्तिहरूलाई लिने गर्दछ मित्रवर्गहरू। र त्यस्तै गरेर चौथो भावमा सूर्यनारायण बुध ग्रहले तपाईलाई हरेक प्रकारका सुखहरू, यान्त्रिक सुखहरू, भौतिक सुखहरू प्रदान गर्दछ भने शुक्र ग्रहले तपाईलाई मनलाई आनन्द गर्ने, यौन चाहना, यौन इच्छाहरू, यौन उत्तेजनाहरूका कार्यक्षेत्रहरूमा पनि तपाईलाई पूर्ण रूपमा सफलता प्राप्ति गर्नेछ। मातृत्वको स्नेह, मातृत्वको जुन करुणा, मातृत्वको दया तपाईको जीवनमा भइरहनेछ भने पर स्त्रीहरूसँग लागिरहेका व्यक्तिहरूले अलिकति सचेत अनि सावधानी रहनुहोला। राहुको साथमा शुक्र ग्रह स्त्रीहरू वियोगहरू हुने, स्त्रीहरूसँग विशेष गरेर जुन नराम्रो गतिविधिको कारणले गर्दा जुन तपाईको जीवनहरूमा नैराश्यपनहरू नलाउला अथवा नछाउला पनि भनेर भन्न सकिँदैन। र त्यस्तै राहु ग्रह चतुर्थ भावमा हरेक प्रकारका भोग गरिरहेको व्यक्तिलाई पनि भोगबाट विलुप्त गराउन सक्ने, त्यो भोगहरूलाई पनि पूर्ण रूपमा भोग गर्न नसक्ने जस्ता विविध कुराहरू पनि तपाईको जीवनमा रहनेछन् भने र छैटौं भावमा बृहस्पति ग्रह दीर्घकालीन समयसम्म मानिसहरूलाई लाग्ने रोगहरूलाई पनि विशेष गरेर निम्त्याउँदछ भने अर्को कुरा छैटौं भावमा गएर बसेको बृहस्पतिले व्यक्तिहरूलाई ऋणबाट मुक्ति प्राप्ति गर्ने गर्दछ। ज्ञानको क्षेत्रहरूमा यो शुद्ध दीप बालेर अगाडि बढ्ने गर्दछ अथवा हरेक प्रकारका ज्ञानहरू, चातुर्य ज्ञानहरूले ऊ पनि परिपूर्णता अवश्यमै प्रदान हुने गर्दछ। सातौं भावमा मंगल श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू विशेष गरेर बन्ने योग बनिरहेको छैन, द्वन्द्वात्मक हिसाबले अगाडि बढ्नेछ भने जुन सातौं भाव भनेको विदेश यात्रा, वैदेशिक यात्राहरू र तपाईको दैनिक कार्य सफलता प्राप्तिका योगहरूमा पनि विशेष गरेर बाधा रहिरहनेछ। रिस क्रोधहरू विशेष गरेर व्यक्तिहरूलाई बढ्दै जानेछन् भने जुन दशम भावमा गएर बसेका चन्द्रमा र केतु ग्रहले तपाईको निमित्त भने चन्द्रमाले भौतिक सुख सम्पत्तिहरू, आनन्द र केतु ग्रह पनि सँगै गएर बसेको कारणले गर्दा जलीय जल क्षेत्रहरू, दुध डेरीहरूसँग सम्बन्धित कामहरू गरिरहेका व्यक्तिहरूको लागि अत्यन्त राम्रो अनि व्यापारहरू पनि फस्टाउँदै जानेछ। र त्यस्तै गरेर यान्त्रिक क्षेत्रहरूमा, यान्त्रिक कार्यहरूमा लागिरहेको जुन अदृश्य रूपमा शक्ति निहित हुने कार्यहरूमा लागिरहेको व्यक्तिहरूको लागि अत्यन्त राम्रो, अत्यन्त सफलता प्राप्ति गर्ने योगहरूको रूपमा धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ भने खानपानहरूलाई विशेष गरेर ध्यान दिने, आफ्नो शारीरिक कसरतहरू र फिजिकल एक्सर्साइजहरू यदि गर्दै जानुभयो भने तपाईँको लागि रोग पनि निर्मूल भएर र शरीरहरूमा उच्च मनोबलका साथमा अगाडि बढ्ने महिनाको रूपमा पनि जुन यो चैत्रको महिना आगमन भएको छ भन्दै अर्को प्रस्तुति मकर राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म बिदा हुन्छु।